फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। आजको अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म राशि अनुसार कुन बार नयाँ कामको सुरुवात गर्न हुन्छ र आफ्नो राशि अनुसार के खाएर काम सुरु गर्दा शुभ हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु। तपाईको कुनै पनि काम सफल हुन तपाईको मेहनत, लगन, गर्न लागेको कामप्रतिको तपाईको अध्ययन, ज्ञान, सिप र त्यो कामको सम्भाव्यता लगायत थुप्रै कुराले काम सफल हुने वा नहुने कुराको निर्धारण गर्ने गर्दछ। तर यी सबै कुराभन्दा अलिक फरक विषय पनि रहेको छ, त्यो हो तपाईको भाग्य। तपाईले नयाँ काम सुरु गर्न लागेको समयमा कुन ग्रहको प्रभाव कस्तो रहेको छ, काम सुरु गर्नको लागि अनुकूल समय छ कि छैन भनेर तपाईले एकपटक ज्योतिष विद्याको जानकारसँग आफ्नो जन्मकुण्डलीको विवेचना गराउनु राम्रो हुन्छ। तर तपाईले जन्मकुण्डलीको विवेचना नगरी नै काम सुरु गर्न लाग्नुभयो भने पनि कम्तीमा आज मैले बताउने उपाय अवश्य गर्नुहोला। आशा छ तपाईलाई आजको भिडियो पनि मन पर्नेछ। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै तपाईले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानल अल नेपाललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। कुन राशि भएको मानिसले कुन बार नयाँ कामको सुरुवात गर्नुहुन्छ र के खाएर काम सुरु गर्दा राम्रो हुन्छ, थोरै जानकारी राखौँ। यदि तपाईको मेष राशि हो भने तपाईले बिहिबारको दिन नयाँ कामको थालनी गर्नु राम्रो मानिन्छ। तपाईले थोरै दुई चार दाना सर्स्यौं खाएर आफ्नो नयाँ कामको सुरुवात गर्नुभयो भने तपाईलाई पक्कै पनि लाभ मिल्नेछ। तपाईको वृष राशि हो भने तपाईले शनिबारको दिन नयाँ कामको सुरुवात गर्नु राम्रो मानिन्छ र तपाईले काम सुरु गर्नु पूर्व थोरै घिउ खाएर त्यो कामको सुरुवात गर्नुभयो भने तपाईले गर्न लागेको काम सफल हुन्छ भन्ने मान्यता रहेको छ। यस्तै तपाईको मिथुन राशि हो भने शुक्रबारको दिन तपाईले कामको सुरुवात गर्नु राम्रो हुन्छ। शुक्रबारको दिन थोरै दही खाएर तपाईले काम सुरु गर्नुभयो भने पक्कै पनि मिथुन राशि हुनेहरूको काम सफल हुन्छ भन्ने मान्यता रहेको छ। कर्कट राशि हुने तपाईहरूले मंगलबारको दिन नयाँ कामको सुरुवात गर्नु राम्रो हुन्छ र थोरै गुण खाएर काम सुरु गर्दा सफल हुन्छ भन्ने मान्यता रहेको छ। सिंह राशि हुने तपाईहरूले आइतबारको दिन नयाँ कामको सुरुवात गर्नु राम्रो हुन्छ। सानो टुक्रा पानको पात चपाएर कामको सुरुवात गर्दा राम्रो हुन्छ। कन्या राशि हुने तपाईहरूले बुधबारको दिन काम सुरु गर्नु राम्रो मानिन्छ र बुधबारको दिन तपाईले थोरै धनियाँ खाएर काम सुरु गर्दा त्यो काम सफल हुन्छ भन्ने मान्यता रहेको छ। तुला राशि हुने तपाईहरूले शुक्रबारको दिन नयाँ कामको सुरुवात गर्नु शुभ मानिन्छ। शुक्रबारको दिन थोरै दही खाएर तपाईले काम सुरु गर्नुभयो भने त्यो काम सफल हुने मान्यता रहेको छ। वृश्चिक राशि हुनेहरूले आइतबारको दिन नयाँ कामको थालनी गर्नु राम्रो मानिन्छ र तपाईहरूले पनि थोरै पानको पात चपाएर कामको सुरुवात गर्नुभयो भने तपाईको त्यो काम सफल हुने मान्यता रहेको छ। धनु राशि हुनेहरूले बिहिबारको दिन कामको सुरुवात गर्नु राम्रो मानिन्छ र धनु राशि हुनेहरूले पहेँलो मिठाई खाएर कामको सुरुवात गर्नुभयो भने त्यो काम सफल हुने मान्यता रहेको छ। मकर राशि हुनेहरूले सोमबारको दिन नयाँ कामको सुरुवात गर्दा शुभ हुन्छ र तपाईहरूले दही र चिनी खाएर कामको सुरुवात गर्नु शुभ मानिन्छ। कुम्भ राशि हुनेहरूले शनिबारको दिन नयाँ कामको सुरुवात गर्नुहोला र तपाईले घिउ खाएर कामको सुरुवात गर्नुभयो भने त्यो काम सफल हुन्छ भन्ने मान्यता रहेको छ। मीन राशि हुने तपाईहरूले बुधबारको दिन नयाँ काम सुरु गर्नु राम्रो हुन्छ र मीन राशि हुनेहरूले थोरै धनियाँ खाएर कामको सुरुवात गर्नुभयो भने त्यो काम सफल हुने मान्यता रहेको छ। आजभोलिको समयमा यस्ता कुराहरूलाई खासै ख्याल गरेको पाउँदैनौँ हामीहरूले, तर पनि तपाईले यदि ज्योतिष विद्यामा विश्वास गर्नुहुन्छ भने मैले आज बताए अनुसार गर्नुहोला। आफ्नो राशि अनुसार जुन बार बताएको छु त्यो बार कामको सुरुवात गर्नुहोला, फरक पर्नेछ। आजको भिडियोमा मैले यति नै जानकारी प्रस्तुत गरेँ। आशा छ तपाईलाई आजको भिडियो पनि मन पर्यो होला। भिडियो राम्रो लागेको भए लाइक र सेयर गरिदिनु होला। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।